यहाँलाई नेपाल खबरमा स्वागत छ।
धन्यवाद।
सन्चै हुनुहुन्छ?
खोकी लागिरहेछ, बिचमा खोकेँ भने माइन्ड नगर्नु होला। अरू ठिक छ, राम्रो छ।
ए, मैले चाहिँ यहाँको सुरुवातदेखि नै कुरा गर्न चाहेँ। यहाँले पदभार सम्हाल्दै गर्दाखेरि नेपाल खबरसँगको अन्तर्वार्तामा चाहिँ म दैनिक 16 घन्टा खटिन्छु बोर्डको लागि भन्नुभएको थियो। अहिले चाहिँ ठ्याक्कै अध्यक्ष बन्नुभएको हजुर 15 महिना भएछ। त्यो कुरा चाहिँ तपाईँले कतिको पुरा गर्नुभयो या हुन्छ नि नतिजाहरू चाहिँ के के पाए जस्तो लाग्छ अहिले?
सुरुमा गरेको कमिटमेन्ट तपाईँले त्यो इन्टरभ्यू हेर्नुभयो भने पनि त्यो पुरा भएको र कतिपय कुरा बाटो लागेको भन्ने बुझिन्छ।
हजुर
मैले 16 घन्टा काम गर्छु भनेको थिएँ। पहिलो 6 महिना त घटीमा 14 घन्टा, no Saturdays, no holidays, no foreign trip भनेर पहिलो 6 महिना अनि त्यसरी काम गरियो।
हजुर हजुर
र त्यस पछाडि त्यो कामले गर्दा झन् त्यो समय बढेर गयो। हामी 16 घन्टा 18 घन्टासम्म काम गऱ्यौँ र त्यो अनुसारको रिजल्टहरू खास गरिकन 3वटा चिज भनिएको थियो।
हजुर
एउटा स्टुडियो हाम्रो आफ्नो हुनुपर्छ जसको शिलान्यास भएर दोस्रो चरणको टेन्डर पनि आज भोलि चाहिँ फाइनल हुँदैछ, एलोकेट गर्दैछौँ।
हो हजुर
त्यसपछि हामीले ऐनको कुरा गरेका थियौँ जो माथिल्लो सदनमा गएर डिस्कसन्समा छ। र तेस्रो हामीले रियल टाइम बक्स अफिस बनाएका थियौँ जो सुरु भयो। अब नेपालको कुनै पनि सिनेमा हल हाम्रो डिजिटल पहुँचभन्दा बाहिर छैन र त्यो 3वटा चिज मेजर सुरु भयो। बाँकी अरू काम त यहाँलाई पनि थाहा छ, त्यही पनि हाम्रो दर्शक श्रोतालाई भनिदिउँ कि हामीले त्यस पछाडि बोर्डका कामहरूलाई जम्मै डिजिटलाइज गऱ्यौँ।
हजुर
करिब 800 जति चलचित्रका पटकथाहरूको आर्काइभ बनायौँ, कथा पटकथा संवादको। त्यसपछि 20 वर्ष काम गरेकोहरूलाई 75,000को र 30 वर्ष चलचित्र उद्योगमा काम गरेकाहरूलाई 1.5 लाखसम्मको मेडिकल इन्सुरेन्सको व्यवस्था गऱ्यौँ। र यो वर्ष चाहिँ हामी दक्षता अभिवृद्धि वर्ष भनेर मनाइरहेका छौँ। हामीले उत्कृष्ट 25 चलचित्रहरू, व्यावसायिक हिसाबका उत्कृष्ट चलचित्रहरूको नामाङ्कन निकाल्यौँ, जसले गर्दाखेरि पहिला पहिला फेक रिपोर्टहरू प्रसारण गर्ने अथवा राख्ने, सार्वजनिक गर्ने हाम्रो निर्माताहरूको त्यतिखेर चाहिँ अब गलत साबित हुनुभयो र अब चाहिँ उहाँहरूले त्यो गर्न छाड्नुभयो।
हो हो सार्वजनिक गर्ने।
सो बेसिक चिजहरू यिनै हुन्। त्यसदेखि बाहेक हामीले राष्ट्रिय चलचित्र दिवसको घोषणा गऱ्यौँ जसलाई क्याबिनेटले नै स्वीकृत गर्यो र चलचित्रको 25 वर्षको उपलक्ष्यमा सबैभन्दा पहिलो चलचित्रलाई पोस्टल स्ट्याम्प पनि हामीले राख्यौँ। त्यो चाहिँ हाम्रो क्षेत्रको लागि एउटा गभर्मेन्टको रिकग्निसन हो र अरू केही नयाँ कामहरू भइरहेको छ।
हुन त जस्तै पहिले बक्स अफिस रिपोर्टहरू बेला बेला हुन्छ नि सार्वजनिक नभएका होइनन्, तर हजुरले जुन तरिकाले यो विकली ल्याउनु भएको छ होइन, यसले चाहिँ अहिले चाहिँ धेरै निर्माताहरूको हुन्छ नि आफू खुसी कमाइ सार्वजनिक गर्नुहुन्थ्यो, उहाँहरूलाई चाहिँ एकदमै गाह्रो नै भइरहेछ। अहिले त पछिल्लो समय बन्द नै छ भन्दा पनि हुन्छ।
हो, त्यो वास्तवमा दर्शकलाई र भावी निर्माणमा आउँछु भनेका निर्माताहरूलाई मिसगाइड गरिरहेको थियो।
हजुर।
त्यो मिसगाइड चाहिँ हट्यो, अब चाहिँ सत्यमा आधारित छ, किनभने डिजिटल्ली हामीसँग छन्। र यसमा चाहिँ मेन के भने पहिलाको र अहिलेकोमा चाहिँ पहिलाकोमा 167वटै सिनेमा भवन अहिले चाहिँ हामीसँग डिजिटली इन्टिग्रेटेड छन्। त्यो भएको हुनाले अहिलेको रिपोर्ट चाहिँ 100% सही रिपोर्ट हो।
अनि यसो भइरहँदाखेरि त जस्तै हुन्छ नि उहाँहरूले मेकरहरूको त अब यो गाह्रो भयो, अब पहिला त जे फेक भए पनि दर्शकहरूलाई ए मेरो खतरा चल्याछ भनेर एउटा एक किसिमको गफ लगाउन पाउनुहुन्थ्यो। ए जस्तै उहाँहरूबाट चाहिँ तपाईँले कतिको रिसाउनु भयो मेकरहरू आफै पनि, अनि केही यस्तो धम्की सम्की आयो कि आएन त्यो बिचमा?
इन्डस्ट्रीको मेरो इमेजले मलाई सिधै धम्की त आउँदैन, आउँदैन पनि।
हजुर हजुर
फेरि नराम्रो काम गरे भए धम्की पनि आउन सक्थ्यो होला।
हजुर
राम्रै काम गरेको हो, चलचित्र निर्माताहरूको यो मागै हो, यो भएन भनेर वर्षौँदेखिको रोइलो थियो, 25 वर्षदेखि, जसलाई हामीले पछिल्लो साउनदेखि सुरु
हजुर। जस्तै पहिला पनि हाम्रो पूर्व अध्यक्षहरूले चाहिँ के भन्नुहुन्थ्यो भन्दाखेरि यो सबैतिर चाहिँ यो जडान हुन सकेको छैन होइन, रियल बक्स अफिस यो जुन छ नि सर्भर चाहिँ सबैतिर हुन सकेको छैन, जसले गर्दा चाहिँ ठ्याक्कै तथ्याङ्क आउन गाह्रो हुन्छ भन्नुहुन्थ्यो। हजुरको चाहिँ यो कसरी सम्भव भयो यो सबै जुन अहिले जुन किसिमले आइरहेको छ डाटाहरू?
हो, हामीले के गर्यौँ भने यो अहिले यो त्यतिकै आएको होइन। हामीले डे वानमै आएर नेपालभरको सिनेमा हललाई हामी अब नियमन गर्ने संस्था हो, सबैलाई चिठी लेख्यौँ, चलचित्र सङ्घलाई चिठी लेख्यौँ, अबदेखि डिजिटल्ली टिकट नकाट्ने, चलचित्रको बक्स अफिसमा इन्टिग्रेटेड नहुने सिनेमा हलहरूलाई कारबाही सुरु हुन्छ भनेर पहिलो नियम गऱ्यौँ।
हजुर
त्यसपछि दोस्रो चेतनाको पठायौँ, अनि तेस्रो चाहिँ हाम्रा मानिसहरूलाई क्रस चेक गराएर देशभरि नै सबै सिनेमा हलमा एक लट गयौँ।
हजुर।
करिब 60 जना टोटल टिमले देशभरि चेक गर्दाखेरि करिब 9वटा सिनेमा भवनले चाहिँ अलिक बढी नै क्राइम गरेको देखियो।
ए हजुर।
भनेको कम्प्युटर अफ गरेर टिकट काट्ने, डिजिटली टिकट नकाट्ने, डिजिटली काटे पनि एउटा टिकट काट्यो भने 1 + 5 लेखिदिने, भने 5वटाको हिसाब भएन नि त।
ए, अनि उहाँलाई कारबाहीको दायरामा के ल्याउनु भयो कि ल्याएन?
हो, त्यसपछि हामीले त्यो 9वटा सिनेमा हलमध्ये 3टा सिनेमा हलमा तालचा लगायौँ सिरियो कार्ड, होइन मतलब कारबाही स्वरूप।
ए, सधैँको लागि? ए, कारबाही स्वरूप। हजुर
अरू पनि गर्न सकिन्थ्यो, सधैँको लागि पनि लगाउन सकिन्थ्यो। त्यसको प्रोजेक्टरदेखि कुर्सी टेबल जम्मै देखाउने वस्तु सबै चिज पर्दा सर्दा सबै उठाउन पनि सकिन्छ। तर हाम्रो उद्देश्य सिनेमा हलको सङ्ख्या घटाउनु होइन, नियममा राख्नु हो।
हजुर।
उहाँहरू नियममा आइदिनु भयो भने राम्रै भइहाल्छ भन्ने थियो। र नभन्दै हामीले 9वटामा एकदमै ठुलो कारबाही गऱ्यौँ, 3टामा तालचा लगायौँ। त्यसपछि सबैजना एक महिनाभित्रमा सबै आउनुभयो। पहिला नतिर्नेहरूले पनि, ट्याक्स नतिर्नेहरूले पनि तिर्नुभयो, नियममा नरहनुले नियममा रहनुभयो, 2टा जति चाहिँ बन्द नै भयो।
ए, सधैँको लागि जे होस् उहाँहरूले मान्न तयार हुनु भएन कि के?
होइन, त्यो अत्यन्तै इलिगल तरिकाले चलाएको रहेछ।
ए,
भनेको के हो भने त्यो सरकारलाई पनि थाहा छैन, निर्मातालाई पनि थाहा छैन, कसैलाई थाहा छैन।
आफै धनी हुने बाटोमा।
एक्लै एक्लै त्यो अब के भन्छ, कुनै बाटोतिर सानो चटक देखा जस्तो।
जस्तै अब हाम्रो चलचित्र विकास बोर्ड चाहिँ सरकारकै मातहतमा सञ्चालित हुन्छ, त्यसमा आफ्नै लिमिटेसनहरू हुन्छ होइन, त्यो सरकारबाट चलिरहँदाखेरि त्यो लिमिटेसनमा काम गर्न चाहिँ तपाईँ जब त्यहाँ अध्यक्ष बनेर जानुभयो कतिको गाह्रो भयो?
होइन, त्यस्तो गाह्रो भएन, किनभने म क्लियर भिजनमा गएको थिएँ। हुन त सबैजना क्लियर भिजनमै जानुभएको थियो होला, तर म यति गर्छु भनेर गएको थिएँ र मसँग गर्ने तरिका पनि थियो, त्यसका लागि सहुलियत जुटाउने ठाउँ पनि थियो र लिङ्क पनि त्यही अनुसार भएका कारणले मलाई गाह्रो भएन।
हजुर।
दोस्रो, मलाई प्रशासन चाहिँ मैले कान्तिपुरबाट, चौधरी ग्रुपबाट आफ्नो प्रशासनिक एडमिनिस्ट्रेरियल चिजहरू सिकेको र अर्गनाइजेसनल स्ट्रक्चरमा कसरी काम हुन्छ भन्ने र डिसिजन मेकिङ प्रोसेसहरूमा काम गरिसकेको हुनाले मलाई त्यहाँ गाह्रो भएन। अनि दोस्रो चाहिँ इन्डस्ट्रीमा 30-40 वर्ष काम गर्दाखेरि, 34 वर्ष भयो होला, त्यति काम गर्दाखेरि मैले अधिकांश मानिसहरूलाई सहयोगै गरेको छु। त्यसो भएपछि विभिन्न सेक्टरमा, फेरि एउटै मात्रै होइन, त्यो चाहे पोलिटिक्समा होस्, चाहे ब्युरोक्रेसीमा होस्, चाहे अरू ठाउँहरूमा होस्, त्यसकारण सबैले मलाई पोजिटिभली सहयोग गर्नुहुन्छ।
त्यो बेला हजुर अध्यक्ष भन्दाखेरि चाहिँ एमालेको सरकार थियो होइन, अहिले चाहिँ अवस्था फेरिएको छ, जेनजी आन्दोलनले बनाएको एउटा ल्याएको सरकार छ नि त अहिले।
हो हो हो।
अब त्यो बेला र अहिलेको जुन सरकारमा काम गरिरहँदाको यो फरकपन चाहिँ के पाइरहनु भएको छ अहिले 2-3 महिनामा?
पहिलो मलाई प्रश्न चिन्ह थियो, केही कारणले असहयोग होला कि, किनभने यो अघिल्लो सरकारको नियुक्ति थियो।
हजुर।
तर सञ्चार मन्त्री पनि हाम्रै सेक्टरबाट आउनुभएको हुनाले, हाम्रै सेक्टरबाट आउनुभएको, अब सँगै त धेरै काम गरेको थिएनौँ, तर एकले अर्कालाई सम्मानपूर्वक व्यवहारहरू जहिले पनि गरिरहेको हुनाले र फेरि उहाँले यो पछिल्लो त्यतिखेरको हिसाबमा पछिल्लो 11 महिना 12 महिनामा गरिएका कामहरूको बारेमा उहाँ पूर्ण जानकार भएको हुनाले आएपछि मन्त्रालयबाट पूर्ण सहयोग छ, कुनै फरक महसुस
हजुरकै साथी। हजुर। ए, पहिला जस्तै भइरहेछ, त्यस्तो काममा बाधाहरू त्यस्तो केही छैन है?
छैन, केही पनि छैन।
ए,
बरु अहिले चाहिँ पहिला जस्तो प्रोसेसबाट जान नपर्ने, सिधै हुने भएको हुनाले कति काम त चाँडो पनि भएको छ।
अहिले त जे पनि छिटो छिटो।
अब यसलाई कसरी लिने, तर
हजुर, पोजिटिभ नै लिनु पर्यो। छिटो छिटो अहिले जे पनि द्रुत गतिमा भइरहेछ नि त पछिल्लो समय, सहज भयो त्यसो भए।
त्यो हिसाबले सहज भयो। तर त्यो प्रोसेस चाहिँ हामीले त्यो स्टेपहरू छोडेर सिधै गरेको हुनाले त्यो चाँडो भयो।
जस्तै तपाईँहरूले चाहिँ वर्षौँदेखि जुन विधेयक छ नि चलचित्र विधेयक, त्यो चाहिँ राष्ट्रिय सभामा होइन दर्ता गर्नुभएको छ, जसलाई चाहिँ राम्रो कामको रूपमा पनि मानिन्छ हाम्रो चलचित्र क्षेत्रको। अनि त्यसमा चाहिँ अहिले पछिल्लो समय हाम्रो चलचित्रकर्मीहरू नै असन्तुष्ट देखिन्छन् कि पछिल्लो समय उहाँहरूले त्यो संशोधनको लागि चाहिँ सुझाव दिनेदेखि लिएर कति बुँदे हुन्छ नि सङ्घ संस्थाहरू गइरहेका छन्। यसमा चाहिँ अलि बोर्डको समन्वयन नभएको हो कि जस्तो लागिरहेछ कि मलाई त्यो अस्तिदेखि हेरिरहँदाखेरि।
ती न्युजहरू हेर्दाखेरि त्यो लाग्छ, तर त्यो होइन, त्यो होइन।
हजुर, किन होला यो चाहिँ? हजुर।
ठ्याक्कै जुन दिनदेखि कुरा गर्ने भनेर सुरु भयो माथिल्लो सदनमा, त्यो दिन म प्लेनमा चढिसकेपछि फोन आयो।
हजुर।
म र सदस्य सचिव दुवैजना अमेरिका जान लागिरहेको थियौँ र अहिलेको मन्त्रीज्यूलाई हामीले त्यसको बारेमा ब्रिफिङ गर्न पाएका थिएनौँ।
ए हजुर।
त्यसकारण केही साथीहरूले यसलाई जे जति हो त्योभन्दा बढी अतिरञ्जित रूपमा त्यसलाई स्काइरकेटेड गरेकै हुन्। पहिला त्यो माननीय तत्कालीन मन्त्री पृथ्वी सुब्बा गुरुङज्यूले माथिल्लो सदनमा राखिसकेपछि त्यो सार्वजनिक भयो।
हजुर
त्यसपछि 9वटा संस्थाहरू मिलेर त्यसमा यो यो चिज भएन भनेर उहाँहरूले दिनुभयो। त्यो दिइसकेको चिजको 70% चिज इन्कर्पोरेट गरिसकेको छ, कुरा भन्नु भएन।
हजुर हजुर
30% इन्कर्पोरेट गर्न नमिल्ने भनेर देखियो। त्यसमा पनि के भने उहाँहरूले 5 लाख भन्नुभएको थियो भने त्यो 1 लाख भयो होला, उहाँहरूले 1 लाख भन्नुभएको थियो 4 लाख भयो होला, त्यति मात्रै हो, अरू केही त्यत्रो समस्या थिएन।
हजुर
अब त्यो चिज चाहिँ के भयो भने फेरि उहाँहरूले त्यही पढ्नुभयो र भएन भन्नुभयो क्या, कुरा त्यो मात्रै हो। त्यस कारणले त्यो अलिकति बढी भयो। अब कुरा त त्यो कहिले संसारमा 100% भन्ने त हुँदैन, केही चिजहरू हुन्छन्, तर केही साथीभाइहरू त्यसमा मिसगाइडेड हुनुभयो, उहाँहरूलाई त्यो थाहा भएन।
हजुर। यो हिजो अस्ति मात्रै 11वटा हुन्छ नि हाम्रो सङ्घ संस्थाले चाहिँ त्यो 96 बुँदे माग लिएर यो संशोधन गर्नु पर्यो भनेर एक किसिमको सुझाव दिनुभएको छ कि त्यो चाहिँ कति तपाईँलाई थाहा छ कि?
हो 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 होइन, त्यो होइन, त्यो 96 बुँदा थाहा छ।
हजुर।
त्यो 96 बुँदामध्ये धेरै बुँदा त पहिले त्यही 9वटा अर्गनाइजेसनबाट अर्को त के आउने हो र, त्यो आइसकेकै छ क्या त्यसमध्येको कुरा भन्दै होइन।
हजुर
अब केही नयाँ चिजहरूमा कुनैमा एउटामा शब्दमा होला, कोहीलाई कमामा होला, कतै तथा तथा वामा होला, त्यसलाई राख्ने भन्ने उता नराख्ने होला, it's not a big deal.
हजुर।
त्यसलाई चेन्ज गर्ने, चलचित्र उद्योगको हितमा हुने कुरालाई चेन्ज गर्न केही प्रब्लम भएन। अब त्यो माथिल्लो सदनको विषय हो, कानुन बनाउनेहरूले गर्दा सुझाव जसले पनि दिन पाउँछ।
तपाईँले जुन यहाँबाट पठाउनु भएको थियो नि जुन राष्ट्रिय सभामा, अनि उहाँहरूको जुन माग छ त्यो के कुराले तालमेल मिल्न सकिरहेको छैन जस्तो लाग्छ तपाईँलाई? हुन्छ नि त्यो दुवै हेर्नु भयो होला
होइन भने तालमेल मिल्छ।
के आखिर?
मेरो उद्देश्य र उहाँहरूको उद्देश्य फरक परेको कारणले। मेरो उद्देश्य के थियो, 56 वर्षदेखि नआएको, यसभन्दा अगाडि पनि हरेक अध्यक्ष बोर्ड अध्यक्षले लेख्नलाई प्रयास गराउनु भएको, मन्त्रीले प्रयास गर्नुभएको होइन, र सबैले प्रयास गरेको, तर आफ्नै सञ्चार मन्त्रालयभन्दा माथि कहीँ पनि नपुगेको चिजलाई क्याबिनेटसम्म पुर्याउने मान्छे त हाम्रै नेतृत्व होला।
हजुर।
त्यहाँसम्म पुर्याउने र मेरो भनाइ चाहिँ के भने आउँदै आएन भने कहिले सुधार गर्ने, पहिला आउन पर्यो भनेको हुनाले कतिपय कुरामा हामीले कम्प्रोमाइज पनि गरेका थियौँ, जसलाई पछि 9वटा सङ्गठनहरूले दिइसकेपछि ओके भनेर हामीले ल ठिक छ तपाईँले दिनुभएको कुरा यो त त्यहाँ त्यहाँ सुधार्ने हो नि त, अब तल्लो सदन त अझै बाँकी नै छ।
हजुर
197वटा त माथिल्लो सदनका ल मेकरहरूले नै गरिसक्नु भएको छ
हजुर।
चेन्जेस। त्यो त्यही त्यो प्रोसेस हो नि त। त्यो प्रोसेस भनेको ढुङ्गामा लेखिने होइन नि, संविधान भनेको, ऐन भनेको, कानुन भनेको ढुङ्गामा लेखिने होइन। भोलि यो लेखेको चिज पनि गलत हुन्छ, कुनै बेला लेखेको संविधान अहिले भएन भनेर मान्छे आन्दोलन गरिरहेका छन्, चेन्ज गर्नुपर्छ भनेर पार्टीहरू लागिरहेका छन्। त्यस कारणले त्यो त प्रोसेस हो, ऐन बन्ने प्रोसेस हो। त्यो मैले भनेको भयो उसले भनेको भएन भने ऐन बन्ने प्रोसेस भनेकै सबैतिरबाट स्टेक होल्डरबाट लिएर त्योबाट लिएर माननीय सदस्यहरूले गरिसकेपछि अप्पर हाउसले ओके गर्ने, अप्पर हाउसले ओके गरेपछि लोवर हाउसमा जाने, लोवर हाउसले फेरि थप्छ, त्यहाँ अरू 100वटा हुन्छन् फेरि। अनि त्यसपछि त्यसलाई मन्त्रीले होइन मेरो यो उद्देश्य हो यो हो भनेर उहाँले ओके गर्नुभएपछि अनि त्यो ऐनको रूपमा पारित हुन्छ, फेरि माथिल्लो स्तरमा जान्छ, त्यसपछि त्यो प्रधानमन्त्री कार्यालयमा जान्छ, अनि प्रधानमन्त्री कार्यालयबाट फेरि राष्ट्रपतिकहाँ पुर्याइन्छ, अनि त्यहाँ पनि चेन्जेस हुन्छ। प्रधानमन्त्री कार्यालयमा पनि क्याबिनेटको विधान समिति हुन्छ, अनि राष्ट्रपतिज्यूको पनि कानुनी सल्लाहकार हुनुहुन्छ। 8-7 लेयर्समा हामी गरौँला नि, पहिला पुर्याउँ भन्ने चाहिँ लाइनबाट गरिएको हुनाले केही कमजोरीहरू थियो, कतिपय कुरा त्यसरी डिटेलली हेरिएको थिएन। तर त्यो भनिएको जस्तो 10% नै प्रगतिशील नभएको भन्ने जस्ता कुराहरू स्काई रकेटेड गरिएको, जसको म सभ्य भाषामा निन्दा गर्दछु। बनिरहेको र भइरहेको चिज जो 56 वर्षदेखि आएको थिएन, आएकोमा पहिला खुसी हुनुपर्छ। त्यसलाई अतिरञ्जित गरेर फिर्तै लिन लगाउन प्रयास गर्ने मानिसहरू मन्त्रीज्यूको लागि गएर चाहिँ त्यो प्रकारका चिजहरू दिँदाखेरि उहाँलाई समेत मिसगाइड गर्न सक्ने वातावरण सिर्जना गर्ने साथीहरूको विचार, साथीहरू नभनौँ जसले त्यो यो पोइन्टलाई लिड गरेका थिए, त्यो चाहिँ चलचित्र उद्योगका लागि घातक विचार हो। त्यस्तो विचार राखेर चलचित्र उद्योगलाई फाइदा हुँदैन।
जस्तै चलचित्रकर्मीहरूले चाहिँ पछिल्लो समय हुन्छ नि बोर्ड चाहिँ स्वायत्तमा जानुपर्छ होइन, स्वायत्ततामा जानुपर्छ, अनि अर्को चाहिँ यो सेन्सरसिपको खारेज गर्नुपर्छ भन्ने किसिमका मागहरू राखिरहनु भएको छ, जुन चाहिँ यो तपाईँले दर्ता गर्नुभएको जुन विधेयक छ नि त्यसले समेट्न सकेन या झन् नियन्त्रणमुखी भयो भन्ने किसिमको आरोपहरू सुनिएको छ होइन?
म एउटा भन्छु, सेन्सर हाम्रो जस्तो दक्षिण एसियाको, हाम्रो जस्तो दक्षिण एसियाको शिक्षाको लेभल यो लेभलसम्म रहेको ठाउँमा सेन्सरै हुनु हुँदैन भन्ने मान्यताको चाहिँ म आजभन्दा 100 वर्ष पछाडि पनि कन्फ्युजनमा छु हुन्छ भन्ने कुरामा, र त्यो सम्भव हुँदैन। त्यसलाई कम नियन्त्रण गर्ने खालको बनाउन सकिन्छ। संविधानले वर्जित गरेका कुरा नगर्ने गरी अन्य चिजलाई चाहिँ अन्डरस्ट्यान्डिङमा लान गर्न सकिन्छ, जसको लागि पछिल्लो समय हाम्रो काम पनि भयो। मन्त्रीज्यूले नै केही 15 जना साथीहरूलाई बोलाइदिनुहोस् भनेर भनेपछि हामीले 15 जना साथीहरू खास गरिकन त्यसमा पनि उहाँहरूले कुरा उठाउनु भयो, सब उहाँहरूलाई को कोलाई निम्तो पुगेन भन्ने। चलचित्र उद्योगको 15 जना मान्छे जसले पछिल्लो 5 वर्षमा 100भन्दा बढी सिनेमाहरू बनाउनु भएको छ। 10 वर्ष अगाडि बनाउने मलाई थाहा हुँदैन अब सेन्सरमा के के दुःख भयो भनेर।
हजुर।
त्यस कारण सबैलाई भिड लगेर चाहिँ ऐन बन्दैन, भिड लगेर नियम बन्दैन। एक्चुअल स्टेक होल्डर भनेको को हो भन्दा ती 5 जना डाइरेक्टर र प्रड्युसर जसले वर्षमा कमसेकम एउटा फिल्म रिलिज गरिरहेका छन्, कतिले त दुईटा तिनवटा रिलिज गरिरहेका छन्, निरन्तर गरिरहेका छन्।
निरन्तर सक्रिय छन् हो।
ती डिस्ट्रिब्युटरहरू अथवा ती प्रडक्सन डिजाइनर र कन्ट्रोलरहरू जसले महिना 2 महिनामा एउटा फिल्म सेन्सर गराउनका लागि अथवा ती चलचित्र वितरकहरू जसले महिनामै 3टा फिल्म सेन्सर गराउन लिएर जानुहुन्छ, उहाँहरूलाई थाहा हुन्छ त्यसको मेजर ऊ भनेर हामीले ती उहाँहरूलाई बोलाएका हौँ।
हजुर।
र त्यसरी चाहिँ त्यो पोइन्टहरू पनि राखिएको छ, त्यो चिज पनि त्यहाँ इन्कर्पोरेट हुन्छ। तर कस्तो हो भने ऐनमै त्यो इन्कर्पोरेट हुन्न। अहिलेको पनि ऐन हेर्नुभयो भने एउटा दुईवटा बुँदा बाहेक होइन, त्यसमा
जस्तै पञ्चायतको भन्दा पनि यो कडा भयो भन्ने किसिमको छ क्या, अस्ति हाम्रो फिल्म मेकरहरूले भनिरहनु भएको थियो होइन।
अब होइन भन्न त पाइयो, के केमा कडा भयो भनेर भनिदिन पर्यो।
मैले त्यो बेला रिपोर्टिङ गर्दा पनि हजुरसँग मैले सोधेको थिएँ नि त।
हो त्यो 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 त्यस्तो पञ्चायतभन्दा पनि कडा भयो भन्नेमा चाहिँ म मान्दैन। केही पोइन्टहरूमा अहिलेको संविधानले दिएको र संविधान चेन्ज गर्नु पऱ्यो। त्यसो भए संविधानले दिएको चिज त अब संविधान मान्दैन भन्नु भएन, हामीले संविधानकै अन्तर्गत काम गर्न पऱ्यो।
हजुर
माग गर्न त फेरि पाइयो, किनभने त्यो ह्युमन राइट हो, खारेजै गर्न पनि पाइयो, यदि अब मिल्यो भने गरे पनि भयो, तर हाम्रो जस्तो देशमा त्यो सम्भव छैन।
हजुर।
र अर्को कुरा स्वायत्त भएन भन्ने कुरा चाहिँ अब मेरो केसमा चाहिँ मैले काम गरेको सबै चिज काम गर्न पाएँ। मेरो नेतृत्वले अथवा हाम्रो अहिलेको बोर्डले प्रस्ताव गरेको बजेटमा 1 रुपियाँ पनि तलमाथि भएन। कार्यगत हिसाबमा यो यो गर्छु भनेको चिज पनि तलमाथि भएन र काम गर्नलाई कहीँ कतै दोस्रो प्रश्न पनि भएन। त्यस कारणले त्यो स्वायत्तै छ भन्ने मलाई लाग्छ।
तपाईँलाई चाहिँ फरक परेन जो सरकारको मातहतमा हुँदा पनि या नहुँदा पनि के त्यस्तो?
तर स्वतन्त्र उहाँहरूले मागेको स्वायत्त के हो भन्ने मैले चाहिँ बुझेको छैन। उहाँहरूले भनेको स्वायत्त म पहिला पहिला त्यो प्रश्न हुन्थ्यो।
हजुर।
अब होइन बेग्लै हामीले घर चलाएको जस्तो अथवा टोलमा बाल क्लब चलाएको जस्तो अथवा निर्देशक समाज चलाएको जस्तो चाहिँ गभर्मेन्टको एउटा पार्टको एन्टिटी जसले गभर्मेन्टको थ्रु ट्याक्सेसन भएका थुप्रै पैसाहरू ल्याएर काम गर्छ, उसले गभर्मेन्टलाई सोध्दै नसोध्ने उसको अभिभावकत्वै नस्वीकार्ने भन्ने चाहिँ हुँदैन। त्योदेखि बाहेकको अरू चिजमा त अब कुरा गर्न सकिन्छ।
यो तपाईँ लामो समयदेखि आफै पनि फिल्म निर्देशन निर्माणमा हुनुहुन्छ होइन, अनि यो भइरहँदाखेरि अब पहिल्यैदेखि चाहिँ यो सो जुन कम सो दियो भन्ने, राम्रो फिल्म हुँदाहुँदै पनि कम सो दियो भन्ने किसिमको गुनासो सुनिन्छ। हजुरको यो पूर्णबहादुरको सारङ्गी होस् या परान होस्, अहिले अभिमन्यु चलिरहेछ नि त, उसले पनि सो पाएन भनेर एक किसिमको कमेन्टहरू हुन्छ नि, दर्शकबाट प्रतिक्रियाहरू आइरहेछ। यस्तो अवस्थामा चाहिँ यो राम्रो रिभ्यू पाउँदा पनि जुन फिल्मले सो पाएका छैनन्, यस्तो अवस्थामा बोर्डले के गर्न सक्छ, केही पहल गर्न सक्छ कि के छ?
बोर्डले समन्वयकारी भूमिका निर्वाह मात्रै गर्न सक्छ, बोर्डले कारवाही गर्न सक्दैन।
हजुर
किनभने विश्व व्यापार सङ्घको एउटा सदस्यको हिसाबले नेपालको मार्केटमा सबैले आफ्नो व्यवसाय पेसा गर्न पाउँछ र त्यो पेसा व्यवसाय गर्दाखेरि जुन चिज बिक्री हुन्छ त्यही चिज राख्ने हो।
हो। तर यसो भनिरहँदाखेरि जस्तै तपाईँहरूले एउटा नियम जस्तै सुरुको साता चाहिँ यति दिनसम्म चाहिँ यतिको सो चाहिँ उसले जति पाउनुपर्ने सो हो त्यो त दिनु पर्यो भनेर आवाज उठाउन त पाइयो नि त।
त्यो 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 यो निर्माताको एङ्गलबाट हेर्दाखेरि यो सही नै देखिन्छ। अब फेरि सिनेमा हलवालाको एङ्गलबाट हेर्दाखेरि त्यो नसही हुनसक्छ।
हजुर। जस्तै 3 दिन एटलिस्ट हुन्छ नि, 3 दिन चाहिँ यति दिनु पर्यो भन्ने।
होइन, मैले भने 3 दिन सिनेमा हलले 3 दिन यदि दर्शक आइदिएन भने,
हजुर हजुर
अब यो कुरा एकदम तितो लाग्छ, दर्शक आइदिएन भने उसले पनि त सिनेमाकै भन्दा बढी पैसा चाहिँ लगानी गरेर ऊ पनि बसेको छ नि त, उसले पनि एउटा ठुलो इन्फ्रास्ट्रक्चर चलाउनु पर्ने हुन्छ, उसले पनि ब्याङ्कको ब्याज तिर्नुपर्ने हुन्छ अथवा उसको पनि फिक्स्ड एसेट त्यसमा लगाएको हुन्छ, उसले पनि त्यसबाट इन्कम जेनेरेट गर्नुपर्ने हुन्छ।
हजुर।
त्यो व्यापार हो। त्यस कारणले नचल्ने सिनेमालाई सो दिएर राख्यो भने चाहिँ, हल अकुपाई गर्यो भने चाहिँ विरोध गर्न सकिन्छ। चल्ने सोले त खै परानले त अनि अहिले पाएन त, सो पछिसम्मै पाएन, पाएपछि पाउँदो रहेछ नि त।
पछि पिकअप लियो माउथ पब्लिसिटीले। हजुर।
त्यसको अर्थ मैले यो भने होइन, मान्छे नै हुन् सिनेमा हलका मानिस पनि कहीँ कहीँ मानवीय त्रुटि भएर कसै कसैलाई भयो होला। सपोज तपाईँको सिनेमा हल छ, हामी उहाँ र मैले सिनेमा बनायौँ होइन, मेरो चल्दै चलेन भने पनि तपाईँ दिनेश डिसीको भनेर राखिदिइराख्ने, उहाँको चाहिँ नचलाएर बस्नुहुन्छ होला त।
हजुर।
तपाईँको उहाँ शत्रु नै भए पनि सिनेमा हो, तपाईँ व्यापार गर्न बसेको हो, चलेपछि तपाईँले चलाउनुहुन्छ। यो कुरा मलाई मिलन चाम्सजीले पनि भन्नुभएको थियो। पहिला उहाँलाई पनि यही तपाईँले सोध्नुभएको प्रश्नकै भावनामा हुनुहुन्थ्यो।
जस
जब अन्जिलामा सो बढ्दै गयो उहाँले भन्नुभयो, रियलाइज गर्नुभयो।
त्यो रियलाइज गर्नु। ओके, होइन यो धेरैचोटि सुनिन्छ नि त।
भन्नुहोस्, दीपकराज गिरीजीले नै आफ्नो हलमा आफ्नै सिनेमाको सङ्ख्या घटाउनु भएको थियो।
हजुर।
त्यसकारण भन्दाखेरि त्यो चिज एउटा एङ्गलबाट मात्रै सोच्नु हुँदैन हो। निर्माताको लागि प्रिजर्भ गर्न सकिन्छ, सरकारी कुर्सीमा बसेर मैले यो बोल्न मिल्दैन फेरि अझै पनि, तर पनि तपाईँको प्रश्नको लागि मैले भनिदिएको हो।
हो हो हजुर।
बेसिक चाहिँ कुरा के हो भने सिनेमा हलले चलेको सिनेमालाई सो दिन्छ, नचलेको सोलाई सिनेमालाई सो होल्ड गर्न सक्दैन। यो फेरि मैले चलचित्र हलको पक्षलाई लिएर बसेको होइन। हामीले हलको पक्ष लिन किन जरुरी छ भने हामीले जहिले पनि हललाई शत्रुको रूपमा हेरिरहेछौँ प्रत्येक मान्छेहरूले। नेपालमा ओटिटी प्लेटफर्म राम्रो छैन।
हजुर।
नेपालीहरूलाई युट्युबले फ्रीमा सिनेमा हेर्ने बानी बसाइदिएका कारणले ओटिटी प्लेटफर्म आए पनि अधिकांशले पैसा तिरेर हेर्नुहुन्छ भन्ने मलाई लाग्दैन। त्यो हाम्रो साइजेबल कमाइ हुन सक्दैन। अहिलेसम्मलाई हाम्रो लागि थिएटर नै हो। त्यस कारण थिएटरभित्रकै विश्वासलाई हामीले बढाउनुपर्छ र यस्ता प्रकारका चिजहरू पछिल्लो समय धेरै न्यूनीकरण भएको थियो, किनभने मान्छेले बुझ्यो सो कसरी बढ्छ र कसरी घट्छ भन्ने।
तर कहिलेकाहीँ फेरि यस्तो नि देखिँदो रहेछ कि जस्तै हिन्दी फिल्म बलिउड हलिउड भन्ने बित्तिकै जुन हुन्छ नि बहुप्रतीक्षित भनिन्छ नि त अगाडिदेखि नै, अनि ती आइरहँदाखेरि चाहिँ कहिलेकाहीँ चाहिँ अलिअलि त चेपुवामा परेकै हुन्छ फेरि।
हुन्छ हुन्छ, त्यो अब त्यसको बारेमा मसँग जवाब छ, म क्यामेरा अफ भएपछि बताउँला होइन, हिन्दी अथवा अङ्ग्रेजीको।
हजुर हजुर, अहिले बताउँदा नि हुन्छ।
अहिले बताउँदा फेरि त्यो कुर्सीमा बसेर मैले बोल्न मिल्दैन।
हजुर।
यसको के कुरा हो भने जस्तो अघिल्लो पटक सिङ्गम रिटर्न्स र कोनी के भन्ने दुईवटा फिल्म आउट भयो नि त
पूर्णबहादुरको बेला।
एकै हप्ता, मलाई थाहा छैन कुन फिल्म हो, जे होस् नेपाली फिल्मको थियो त्यो, पूर्णबहादुर सारङ्गी थियो, अन्जिला थियो, के थियो होइन, जे होस् त चलेन भने हिन्दी होस् कि अङ्ग्रेजी होस् क्या त्यो आउट हुन्छ क्या भने।
हजुर।
अङ्ग्रेजी सिनेमा चाहिँ अथवा हिन्दी सिनेमा चाहिँ म राखिराख्छु भनेर राख्दैन क्या भने। कोही कोहीले जस्तो अब म ए भन्ने भएँ, मैले नै त्यो सिनेमा किनेर ल्याएको छु भने चाहिँ एक दुई रुपियाँ भने आइहाल्छ कि भनेर मैले राख्न सक्छु, तर मैले मेरो चेनमै राख्न सक्दिनँ।
हजुर।
त्यो दर्शकहरूले फेरि त्यसलाई भोलि रिभल्ट गर्नुहुन्छ। अनि त्यस कारण
अब एकैछिन हामी हाम्रो बनेपामा जुन निर्माण भइरहेको छ सिनेपा इन्डोर स्टुडियोको कुरा गरौँ, त्यसको निर्माण भइरहेको छ अनि त्यो सहित चाहिँ तपाईँले सुनिरहनु भयो होला, वर्षौँदेखि हाम्रो दोलखाको फिल्म सिटी पनि छ होइन, त्यसको पनि निर्माण गर्ने भनेर हुन्छ नि, हरेक बजेटमा त्यसको सम्बोधन हुन्छ, तर अहिलेसम्म पनि राम्रोसँग हुन सकेको छैन। त्यसमा पनि केही सोचेको छ कि के छ बोर्डले चाहिँ?
हरेक बजेटमा किन सम्बोधन भयो भन्ने नै मेरो प्रश्न चिन्ह हो। पहिला सुरुमा त्यो त्यहाँ बनाइँदा चलचित्र उद्योगको लागि फिल्म सिटी भनेको के हो भनेर बुझेर फिल्म सिटी बनाउने भनियो कि फिल्म स्टुडियो बालाजुको जस्तै स्टुडियो सोचेर बनाउने भनियो भन्ने प्रश्न चिन्ह फेरि पछाडि गएर एकपल्ट सबैले सोध्नुपर्ने भएको छ। त्यहाँ बनाउनु पर्ने चिजको दाम कस्ट 16 अरब छ।
हजुर।
16 अरबमा त्यो कम्प्लिट हुन्छ। 16 अरब लगानी नेपाल गभर्मेन्टले एउटा चलचित्र स्टुडियोलाई गर्न सक्छ कि सक्दैन दोलखामा, जबकि बनेपामा हुने कै लागि पनि गएको साल त्यत्रो लबिङ गरेर यत्रो गर्दा 3 करोड रुपियाँ आयो।
हो हो बल्ल।
हामीले त हामीसँगै भएको पैसालाई प्रयोग गरेर बनाउँछौँ भनेर पेलेर बनाएर दुई चरणको चाहिँ टेन्डर निकालिसक्यौँ। यी बनेपाको लागि 3 करोड प्राप्त गर्न सकिने अवस्था रहेको हाम्रै सरकारको, उसले दिएन म भन्दिनँ, अब सरकारसँग छैन त के दिन्छ, हामी गरिब देशका नागरिक हौँ भन्ने बोल्न भएन।
हजुर।
16 अरब पैसा आउँछ भने त्यहाँ बन्न सक्छ।
16 अरब पैसा नदिने हो भने अहिले जस्तो 3 करोड 2 करोड 5 करोड लगेर हालेपछि त्यो तिनै सिद्धिन्छ। लोकल रूपमा मान्छेहरूले अलिअलि एउटा एउटा दिएर घर बनेको छ भने पिकनिक सिकनिक खानलाई चाहिँ होला, चलचित्र उद्योगको फिल्म सिटी नै भन्ने चाहिँ हुँदैन।
हजुर। त्यसो भए त्यो जुन योजना छ त्यति ऊ छैन, हाम्रो लागि उपयोगी छैन।
होइन, योजना त एकदम उपयोगी छ नि। हामी त सातै प्रदेशमा गर्ने धनगढीसम्म गर्नलाई भनेर चाहिँ काम गरिरहेछौँ।
त्यो कस्टको हिसाबले
जमिन दिएको छ, राम्रो छ। 16 अरब त्यहाँ अब ओपन स्टुडियो बनाउने भए ओके, त्यतिकै स्टुडियो डाँडालाई संरक्षित गरिएको छ, त्यहाँ गीत सिक्ने।
फिल्म सिटी चाहिँ अलिक गाह्रै छ।
फिल्म सिटी बनाउनका लागि त्यहाँबाट कति घन्टामा इन्टरनेसनल एयरपोर्ट पुग्नुपर्ने, अनि तपाईँको अब एउटा सहरै चाहिन्छ क्या बहिनी। दमकलदेखि इमर्जेन्सी हस्पिटल कतिमा हुनुपर्छ, दमकल कतिमा हुनुपर्छ, ऊ कतिमा हुनुपर्छ, त्यसका इन्फ्रास्ट्रक्चरदेखि अब सेक्युरिटी सिस्टमदेखि त्यो it's a big thing. हुन त उहाँहरूले त्यो सबै चिज राखेर 16 अरब पुर्याएको होला, नर्मल त होइन त्यो।
हजुर।
तर अब 16 अरब कसले झिक्ने त? अब फरेन डाइरेक्ट इन्भेस्टमेन्ट पनि नेपालमा चलचित्र उद्योगको लागि छैन, भनेपछि विदेशीले हाल्दैन, स्वदेशीले 16 अरब त्यहाँ हाल्दै हाल्दैन, त्योभन्दा त मोमो पसलमै बढी फाइदा हुने देख्छ उसले।
हजुर।
र गभर्मेन्टसँग पैसा छैन, त्यस कारणले हो भएको त। किन हामी एकदम खुसी छौँ,
यो जस्तै सिनेपा छ नि हाम्रो इन्डोर स्टुडियो चाहिँ कहिलेसम्म यो सक्ने यहाँहरूको योजना के छ अहिले, कतिसम्म काम भयो?
बस भनेर हो। हामीले अब सक्ने त मैले त मेरो कार्यकालभित्रमा कमसेकम त्यो मेन स्टुडियो चाहिँ उद्घाटन गर्ने भन्ने थियो।
हजुर।
पछिल्लो समय एउटा मुद्दा पऱ्यो त्यहाँ स्थानीयको, त्यहाँनिर पोखरी थियो भनेर 3टा रुख काटेर जङ्गल चाहिँ काट्न पाइँदैन भनेपछि त्यहाँ त्यो मेन ठाउँमा रोकिएपछि हामी अब कम्पनीभित्र फ्याक्ट्रीभित्र गर्न परिने फलामका कामहरू चाहिँ भइ नै रहेछ, तर जमिनमै भएको काम चाहिँ रोकिएको छ।
ए ए हजुर हजुर।
यो एक दुई दिनमा क्लियर हुन्छ त्यो।
ए ए त्यो भएपछि चाहिँ त्यो भित्र के केहरू सुविधाहरू धेरैले जानकारी नहुन सक्छ, कस्तो कस्तो?
होइन, त्यो ठुलो स्टुडियो हो जुन स्टुडियोमा इन्टायर फिल्म, अनि त्यो चाहिँ जम्मै डिजिटल स्क्रिनमा हुन्छ अनि सेन्सर जडित क्यामेराहरू हुन्छ र क्यामेराको एङ्गल अनुसार ब्याकग्राउन्डहरू आफै परिवर्तन हुने गरी तयार गर्ने गरी ग्रिन स्टुडियोको कल्पनालाई टोटल्ली चेन्ज गरेर अबको कमसेकम 20 वर्षसम्म त्यो प्रविधिलाई परिवर्तन गर्न नपर्ने गरी इन्डोर स्टुडियोको परिकल्पना गरिएको छ। भनेपछि भनौँ न, अस्ति जेरियन टपहरू खिच्नलाई जुन उहाँहरूले एनिमेसन गर्न जुन दुःख भयो त्यो दुःखहरू हुँदैन।
हो हो। ए जे होस् एनिमेसनको पाटोमा सहज हुन्छ।
एनिमेसन, ग्राफिक्स, एनिमेसन, एड बनाउने, सिनेमाका स्पेसल इफेक्टहरू दिने, भगवान्का सिनेमा, ऐतिहासिक सिनेमा बनाउनहरूको लागि तपाईँको त्यो चाहिँ मेजर पार्ट हो।
हजुर।
अनि त्यो दोस्रो त्यति ठुलो स्ट्रक्चरको इन्डोर सिनेमा हल हामीसँग नेपालमा हालसम्म सिनेमाको लागि उपलब्ध छैन, त्यो हाइटको, त्यो साइजको।
हजुर। जुन स्टोरी ब्याङ्क छ नि चलचित्र विकास बोर्डले चाहिँ जहिले पनि सम्बोधन गर्दै आएको छ आफ्नो हुन्छ नि हरेक कार्यकालमा चाहिँ हाम्रो अध्यक्षज्यूहरूले यसलाई समावेश गर्नुहुन्छ र त्यो अनुसारको यति छनौट भयो भन्ने किसिमको पनि आइरहेको हुन्छ। यो भइरहँदाखेरि जस्तै स्टोरी ब्याङ्कमा जुन फिल्महरू आएका छन् त्यो निर्माण चाहिँ किन रोकिरहेको छ, त्यो निर्माण गर्ने वातावरण चाहिँ किन बन्न सकेको छैन?
यस्तो छ, उहाँहरूले लिएर आउनुहुन्छ, हामीले पुरै पैसा दिने होइन, म्याक्सिमम् 8 देखि 10 लाख रुपियाँ हो एउटा स्टोरीलाई।
हजुर। त्यही पनि एउटा नि बन्न सकेको छैन त्यसरी।
होइन, एउटा सिनेमा बनाउनु त घटीमा करोड लाग्छ नि त।
हजुर हजुर।
एकदम मिलेर साथीभाइ साथीभाइ मिलेर, तपाईँ हिरोइन हुनुभयो, म डाइरेक्टर भएँ, उहाँ भाइ सिनेमाटोग्राफर भयो, मिलेर बनाउनु त भन्दा पनि करोड रुपियाँ त खर्च हुन्छ।
हो हो लाग्छ।
अनि कथा लेख्नलाई त उहाँको सिर्जनामा अब अभूतपूर्व कथा क्षमता थियो, उहाँले लेख्नुभयो, त उहाँले फाइनेन्स जुटाइसकेको हुँदैन। अब त्यो ओके भएको 6 महिनाभित्रमा उहाँले सुरु गर्नु भएन भने त्यो पैसा प्राप्त हुँदैन भन्ने नियम त्यो छ। यसलाई हामीले 1 वर्षसम्म बनाएर त्यसलाई प्रोलङ चाहिँ गरिदिएको छ। अहिले चाहिँ मैले सर्ट फिल्महरू चाहिँ बन्छ, तर ठुलो ठुलो फिल्म बन्दैन।
फिचर फिल्म हजुर।
र पहिला पहिला बनेको पनि थियो, तर पहिला पहिला बनेकोमा चाहिँ सरी टु से बनिरहेका फिल्महरूले फाटा हालेर यता बनिरहेको छ, अनि त्यहाँ आएको 5-7 लाख रुपियाँ भए पनि लिएको जस्तो देखियो।
त्यो फाइदा मात्रै उठाए जस्तो हो।
भले विचारसहितका त राम्रै कथाहरूले पाए पाउन त, अब जे पाए त्यो कथाले त पाएन, तर त्यस्तो गरिएको देखियो। केही बाठा मानिसहरूले ग्रे एरियामा खेलेर सजिलो तरिकाले गरेर त्यसरी गरे।
चलाकीपूर्ण काम होइन।
त्यसकारण अब मेरो पालामा आएर चाहिँ त्यो मैले नियम कुनै पनि चलचित्र निर्माणका लागि दर्ता भइसकेको अथवा छायाङ्कन एनाउन्स गरिसकेको चलचित्रको कथा चाहिँ लिन नपाउने,
हजुर।
फ्रेस हुनुपर्छ कम्पिटिसनमा आउँदा भन्ने बनाइदिएपछि त्यो चाहिँ रोकियो। त्यस्ता थुप्रै कुरा छन् जो हामीले रोकेका छौँ।
त्यसो भए लगानीकोदेखि लिएर हरेक कुराले गर्दा रोकिएको रहेछ।
हो हो हो
हजुर। अब 15 महिना बितिसक्यो होइन, कार्यकाल पनि छोटिँदैछ।
हो हो।
यो 15 महिनामा मैले के के काम गरेँ या आत्मसमीक्षा गर्नु पर्दाखेरि चाहिँ तपाईँ आफ्नो कामदेखि कतिको सन्तुष्ट हुनुहुन्छ?
म चाहिँ सन्तोषम परमम सुखम होइन, असन्तोषम परमम सुखम भन्ने मान्छे हो।
हजुर।
मैले गरेका कुनै पनि काममा मानिस सन्तुष्ट भयो भने त्यहाँभन्दा माथि विकास हुँदैन। सिम्पल एउटा उदाहरण, ल्यान्डलाइनमा सन्तुष्ट भएको भए मोबाइल आउँदैन थियो, मोबाइलमा पनि टिकटिकीमै सन्तुष्ट भएको भए स्मार्टफोन बन्दैन थियो र स्मार्टफोनका यी भेरिएसन बन्दैन थिए।
हजुर हजुर।
त्यस कारण आफ्ना सन्तुष्टिका लागि असन्तुष्ट हुनुपर्छ। तर मैले जुन 3वटा कमिटमेन्ट गरेको थिएँ त्यो मैले पुरा गर्ने, त्यसलाई लाइनमा लिएर गएँ, म त्यसमा खुसी छु। त्योदेखि बाहेक अरू 12वटा काम, यो म तपाईँलाई फुर्सदमा तपाईँ पढ्न हुनको लागि अनुरोध गर्छु। अघि मैले भनिसकेँ, ए यो अस्ति पढिसक्नुभयो, यो 12वटा काम चाहिँ अघि मैले भनिसकेँ, भोलि फेरि त्यसलाई रिपिट के गरौँ।
हजुर, म पढिसकेँ मैले अस्ति नै। हजुर हजुर
यो 12वटा काम पनि हामीले प्रमुख रूपमा गऱ्यौँ र योदेखि बाहेक छात्रवृत्ति पनि हामीले इन्हान्स गऱ्यौँ, भएकोभन्दा बढी सङ्ख्यामा र बढी पैसामा छात्रवृत्ति दिने, चलचित्र सिनेमा हरू रिलिज गर्नलाई अथवा सेन्सर गर्नलाई अथवा स्पेसल स्क्रिनिङहरू गर्नलाई हलहरू फ्री गरिदिएको छ, सिनेमा हलहरू फ्री गरिदिएको छ।
हजुर हजुर हजुर।
चलचित्रकर्मीको देहान्त भयो भने सद्गत खर्च भनेर 50,000 रुपियाँ दिने गरेको छ। त्यस्ता धेरै चिजहरू हामीले गरेका छौँ।
जस्तै यिनीहरू चाहिँ तत्कालीन कुराहरू भए होइन, कामहरू भए, हामीले बेला बेला चाहिँ दीर्घकालीन पनि सोच्नुपर्छ होइन?
हो हो हो, होइन, दीर्घकालीन तिनटै हो, त्यसकै माथि सबै चिज रहन्छ। एउटा ऐन, एउटा रियल टाइम बक्स अफिस जसले अब टोटल अब स्ट्रक्चर परिवर्तन गर्यो। अब परान चलिसकेपछि कर्पोरेटको पनि आँखा ठुलो भयो, अब इन्भेस्टमेन्टहरू त्यहाँबाट आउँछ, किनभने उसले रिपोर्ट पनि साप्ताहिक रूपमा डिजिटल्ली पाउँछ भने चाहिँ अब ट्रस्टवर्दी भयो।
हजुर
त्यो एउटा थियो। एउटा ऐन जो बनिरहेको छ, अब जतिवटा बुँदामा संशोधन भए पनि त्यो बन्छ नै र निस्किन्छ नै, त्यसलाई फिर्ता चाहिँ लिनु हुँदैन भनेर अस्ति मैले हातै राखेर यो फिर्ता हुँदैन भनेर चाहिँ आफ्नो भर्सन राखिदिएँ। र तेस्रो स्टुडियो बनिरहेको छ। यी तिनवटाका आधारमा अरू चिजहरू बन्ने, अरू भनेको चाहिँ नियमहरूलाई नियमावलीहरूमा सुधार गर्दै हामीलाई भएका सिनेमा मेकिङमा भएका दुःख कष्टहरूलाई जसले प्राविधिक रूपमा ब्युरोक्रेटिक रूपमा भएका कमजोरीहरूलाई हटाउँदै लिएर जाने हो, त्यो प्रोसेस गर्छ।
हजुर। मैले यो कुरा किन जोडेँ भन्दाखेरि यो अहिले इन्डी फिल्म मेकरहरू हुनुहुन्छ नि, जो अहिले चाहिँ आफै स्ट्रगल गरिरहनु भएको छ, उहाँहरूलाई लगानीको अभाव छ, त्यस्तो बारेमा पनि केही सोच्नु भएको छ कि छैन भनेर।
राइट, हो हो हो, होइन, सोच्न त सोच्ने हो, म पनि त्यहाँ अब त्यहाँ बोर्डबाट हट्ने बित्तिकै फेरि म पनि त्यस्तै मान्छे हो होइन।
हजुर।
तर के हुन्छ भने गभर्मेन्टले सिनेमामा अहिलेलाई गर्दैन। मैले तपाईँलाई भने नि, हामीसँग एउटा त फन्डकै अभाव छ, दोस्रो त्यसले अदृश्य रूपमा थुप्रै चिजहरू जन्माउँछ, धेरै डिसिजनहरू त्यो नदुखेको टाउको किन दुखाउने भनेर मान्छे त्यसमा लाग्दैन। सपोज तपाईँलाई मैले एउटा स्टोरीमा विकास बोर्डले अहिले इन्भेस्ट गर्ने भयो भने त्यसपछि तपाईँको सामाजिक सञ्जालदेखि सारा चिज रङ्गिन्छ। दुईवटा इन्टरभ्यू नेपाल खबरमा के लिइदिएकी थिए बहिनीले, उसले त फिल्मै पाइछ भनेर भनिदिन्छन् कि कसले के भनिदिन्छ, कोनी कहाँ पश्चिमबाट कोनीको मन्त्रीलाई पहिलाको मन्त्रीलाई फोन गर्न लगायो अरे नि, त्यसले गरे अरे भनिदिएको छ, के भनिदिएको छ, अथवा अध्यक्षले यति पैसा डिमान्ड गर्यो अरे अनि आदि आदि, ऊ पनि त पछाडिबाट चाहिँ के भन्छ निर्माता रहेछ नि त भनिदिने खालका चिजहरू आउँछन् भन्ने लागेर सायद अघिल्लोहरूले पनि नगरेको होला।
ए हजुर।
भरे विदेशतिर चाहिँ सर्टेन प्रकारका चिजहरू जो कमर्सियल मानिसहरूले पैसा हाल्न सक्दैनन् किनभने त्यसको कमर्सियल भ्यालु हुँदैन, तर एस्थेटिक भ्यालु हुन्छ, नेसनलिस्टिक पोइन्ट अफ भ्यूबाट भ्यालु हुन्छ, त्यसमा पैसा हाल्छ। तर यहाँ नहालेको रिजन चाहिँ त्यही भएर स्टोरी ब्याङ्कमा अनि मुफसलबाट बनेको सिनेमाहरूमा त्यो 5-10 लाख रुपियाँ सपोर्ट गरेको चाहिँ गरेको छैन भनेर भन्नलाई छ भन्ने पार्नलाई गरेको हो। त्यो सम्भव त्यतिखेर हुन्छ जतिखेर हामीले अहिले सुरु गरेका चिज अथवा पहिलादेखि अध्यक्षज्यूहरूले सुरु गर्नुभएका चिज पुर्ताल हुन्छ, नयाँ ऐन आउँछ र हाम्रो आर्थिक स्तर, सरकारको खर्च गर्ने आर्थिक स्तर अलिकति बढ्छ र यो क्षेत्र चाहिँ लाभदायी क्षेत्र हो भनेर बुझ्ने मन्त्री जब आउनुहुन्छ अनि मात्रै हुन्छ।
अहिले चाहिँ त्यस्तो जे होस् हाम्रो क्षेत्रको लागि ठुलो हृदय बनाउनु भएको छैन
होइन, ठुलो अहिले त अहिले बुझ्नुभयो र यो दुईवटा पछिल्लो होइन लगानीको हिसाबमा त हजुर गर्न सक्ने अवस्था देखिँदैन।
लगानीको हिसाबले चाहिँ। हजुर। अब 9 महिना बाँकी रहँदाखेरि चाहिँ यहाँको के के योजनाहरू छन् गर्न नसकेका या पुरा गर्नुपर्ने?
हो, मैले मेजर चिज चाहिँ यो ऐनलाई माथिल्लो सदनबाट पास गराउने, तल्लो सदन आइहाल्यो भने तुरुन्तै त्यस तल्लो सदनबाट फास्ट ट्र्याकबाट गर्नका लागि पोलिटिकल लबिङ गर्ने पहिलो मेरो काम हुन्छ।
हजुर हजुर।
बनेपाको स्टुडियोलाई करिब करिब अन्तिमतिर लिएर जाने र क्षमता अभिवृद्धिमा मैले खास गरिकन मेकअपमा, साउन्ड मिक्सिङमा, स्क्रिप्टमा चाहिँ अलिकति र भिएफएक्समा अलिक बढी नै ट्रेनिङ गराउन पर्ने भएको हुनाले सम्पूर्ण विदेशमै रहेका र नेपालमै भएका पनि विदेशको लेभलको काम गर्ने मान्छेहरूको ट्रेनिङ चाहिँ एउटा चाहिँ क्र्यास कोर्स गर्ने र एकदम इन्टेन्सिभ क्र्यास कोर्स भनेको भरे मेरो आज त्यहाँ पार्टीमा जानु छ भनेर निस्किने खालको क्र्यास कोर्स होइन, त्यहीँ बसेर क्लोज क्याम्प जस्तो गर्ने गरी गराउने भन्ने प्लान छ।
हजुर।
र अरू केही सबै हामी ट्रेनिङमा खर्च गर्छौँ, जति पैसा यसपालि खर्च गर्छौँ यस
मैले ठ्याक्कै सम्झिहालेँ होइन, त्यो बेला इन्टरभ्यू लिँदाखेरि यहाँले हुन्छ नि हाम्रो नेपाली फिल्मलाई चाहिँ इन्टरनेसनलसम्म पनि पुर्याउने भन्ने किसिमको एउटा राख्नु भएको थियो मोटिभ होइन?
हो। त्यो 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 मोटिभको लागि हामीले चाहिँ के गरेका थियौँ भने मेरो मेन पोइन्ट त तिनवटा थियो, अब अरू त कति छन् त्यहाँ होइन, त्यो पनि थियो, त्यो तपाईँले नोटिस गर्नुभएछ।
हजुर। होइन, एउटा त्यो पनि परेको थियो। हजुर।
त्यसमा मैले चाहिँ इन्टरनेसनली सिनेमालाई पुर्याउनका लागि यी चिजहरू जरुरत छ। अहिले मैले भनेको ट्रेनिङ जरुरत छ। हामीसँग एक्टर पनि भयङ्कर रहेछन्, कथा पनि हामीसँग घर घरमा रहेछ, मान्छे मान्छेसँग रहेछ, सिनेमाटोग्राफी पनि अप टु the mark नै छ, तर हामीसँग makeup up to the mark रहेनछ।
हजुर।
अनि अर्को चाहिँ साउन्ड मिक्सिङ, तपाईँले एउटा अङ्ग्रेजी अथवा रसियन फिल्म हेरिसके र 15 मिनट हेरेर अनि फेरि ठ्याक्क हाम्रै सिनेमा त्यहाँ प्रोजेक्सन गर्नुभयो भने यस्तो लाग्छ क्या। त्यस कारण त्यो चाहिँ के भन्दा साउन्ड मिक्सिङहरू, कलर करेक्सनहरू, त्यो पोइन्टहरूमा हामीले फुल ट्रेनिङ यो गर्न जरुरी छ। र हामीले इन्टरनेसनल्ली गएर एउटा इभेन्टमा भाग लिएर यसो अवार्ड लिएर आएर एउटा इन्डिभिजुअललाई फाइदा हुन्छ, नेसनलाई त्यसले फाइदा गर्दैन।
हजुर।
त्यस कारणले नेसनको ग्रुप वाइज चाहिँ भाग लिनुपर्छ भनेर यसपालिदेखि हामीले चाहिँ हरेक इन्टरनेसनल ठुलो फेस्टिभलहरूमा चाहिँ बुथ नै राख्नुपर्छ भनेर बुसानमा बुथ पनि गरेका थियौँ। तर त्यही बेला यो जेन्जी विद्रोह भएपछि त्यो चिज चाहिँ हामीले क्यान्सल गऱ्यौँ।
हजुर।
अब त्यो बुथको पैसा हामीले तिरिसकेको छ, अरू चिजहरू चाहिँ उहाँहरूले फिर्ता गरिदिनु भयो हाम्रो देशको क्राइसिसको कारणले। अब बुथको पैसा चाहिँ अर्को वर्ष प्रयोग गर्ने गरी त्यो अर्गनाइजेसनसँग छ। अब हामीले के सोचेका थियौँ भने बुसान, मुम्बई र कान्स त्यो तिनवटा ठाउँबाट हाम्रो मार्केटिङ ब्रान्डिङ सुरु गर्नुपर्छ चलचित्र उद्योगको भनेर सुरु गर्दैछौँ।
हजुर।
कान्समा चाहिँ यो वर्ष अब गर्दैछौँ मेमा।
कतिपयले जस्तै मेकअप र यो अहिले हेयरको जुन तालिमहरू पनि दिनुभयो होइन, कतिपयले चाहिँ योभन्दा पनि इम्पोर्टेन्ट चाहिँ स्क्रिप्ट र जुन डिरेक्सनको पाटो छ त्यसमा होला नि भन्ने किसिमको एक किसिमको क्वेसनहरू पनि आइरहेको देखिरहेको थिएँ मैले होइन।
यसो यो मान्छेको चाहिँ के हो भने, एउटाले भन्थ्यो अस्ति, घाँटी नै काटेर दियो भने पनि यो घाँटी अलि तल काट्न पर्ने अलि माथि काटेछ भन्छ अरे क्या।
हजुर।
सो मान्छे असन्तुष्ट प्राणी हो।
त्यो महत्त्वपूर्ण चाहिँ त्यो हो भन्ने कुरा आइरहेछ नि त।
होइन होइन, महत्त्वपूर्ण यो तिनवटा हो, ती स्क्रिप्ट पनि होइन, यी तिनवटा हुन् जुन छ नि त्यसको माथि बस्ने हो, तर त्यो महत्त्वपूर्ण हो।
हजुर।
अब त्यो ट्रेनिङ गराएकोमा जस्तो ड्रोन ट्रेनिङमा पनि विरोध गरेका थिए, पछि थाहा पाए के हो त्यो ड्रोन ट्रेनिङ भनेको यसो उडाउने मात्रै होइन रहेछ होइन, गाडीको एउटा झ्यालबाट छिरेर अर्को झ्यालमा पनि जाँदो रहेछ, मुनिबाट छिर्दा पनि छिर्दो रहेछ, भिलेनको घरबाट छिरेर उताबाट गएर बाटोतिर पनि कुद्दो रहेछ, त्यो लेभलको रहेछ ट्रेनिङ भन्ने बुझेपछि मान्छे नै उचाल्न सक्ने ड्रोन चाहिँ को ट्रेनिङ गराइरहेको रहेछ।
हजुर। हजुर।
र त्यो ट्रेनिङ पनि फेरि अब हेलिकप्टरका पाइलटहरूले आएर उसका स्किलहरू चाहिँ सिकाइरहेछन् भन्ने कुरा उहाँहरूले पछि बुझेपछि उहाँहरूले त्यो बुझ्नुभयो। मेकअप जस्तो कुरा चाहिँ हामीले मेकअप त्यो यहाँको सिनेमा मेकअप गाउँका ठाउँमा गर्नेहरूलाई सिकाएको, सुर्खेत एरियामा बनाइने डकुमेन्ट्रीहरू, सानो फिल्महरू, 5 लाखको, 7 लाखको, 10 लाखको फिल्म बनाउनेहरूको लागि सिकाइएको, त्यसको उद्देश्य अर्कै थियो।
ए ओके।
यहाँको मेकअप जसले रेगुलर अहिले गरिने जम्मै ट्रेनिङ रेगुलरलाई हुन्छ, नयाँलाई हुँदैन। अहिले साउन्ड मिक्सिङ गरिरहेको पछिल्लो 2 वर्षमा 5वटा फिल्ममा साउन्ड मिक्सिङ गरेको साउन्ड मिक्सरले ट्रेनिङ गर्ने हो। 10वटा फिल्म 5 वर्षमा 10वटा फिल्म लेखेको स्क्रिप्ट राइटरले ट्रेनिङ गर्ने हो अबको स्क्रिप्ट राइटर भनेको।
हजुर।
त्यस कारणले कुन गर्ने भए त यसो गरेर अरू साथीभाइले गरेका थिए, हामीले गरेको थियौँ, पोहोर साल गरेको नि फुल ट्रेनिङ भन्थ्यो एउटा संस्थाको साथीले।
अहिले त फेरि मेकअपको परिभाषा पनि चेन्ज भएको छ कि पहिला जस्तो राम्रो चिटिक्क बन्ने होइन, नेचुरल देखिनु पर्यो अझ।
अर्को हो त्यो छैन। त्यसका मेकअपका लागि मान्छे खोजिरहेछौँ, मेकअपका सिस्टम खोजिरहेछौँ, त्यसको प्रोस्थेटिक मेकअपहरू तपाईँको बडी डबल बनाउनु पर्यो भने त्यसका मेकअपहरूदेखि त्यो लेभलको मेकअपमा हामी प्रोस्थेटिक, सिन्थेटिकबाट गर्ने, ल्याटेक्सबाट गर्ने त्यो मेकअपहरूमा हामी काम गरिरहेछौँ।
हजुर। ओके। हजुर।
मिक्सिङ पनि त्यही नै हो, त्यो नर्मल मान्छेबाट गराइरहेका छौँ, यो वर्ष गरिरहेछौँ।
हजुर।
तर मैले के भने रोग लाग्यो, टाउको पनि दुख्यो, खुट्टामा यहाँ पिलो पनि आयो होइन, अब यहाँ लुतो पनि आयो, अब कसको गर्ने त? एउटाको पहिला त सुरु गर्नु पऱ्यो होला नि त।
हजुर।
अब टाउको दुख्यो भने त्यहाँ लुतो लागिरहेको छ भने उता पिलो आइरहेछ भनिदिने, उता ए चाया छ भनिदिने त भएन होला। त्यो मध्येको उसले सुरु गरे कि गरेन औषधि गर्न सुधार्न भन्ने लाइनमा हेर्नुपर्छ। त्यो चाहिँ के हो भने
त्यसो भए सुरुमा एउटा पाटोबाट उपचार सुरु गर्नु पर्यो।
सुन, एकैचोटि सबै कसरी हुनसक्छ र?
हजुर। हजुर।
हुँदै हुँदैन नि। यो त 25 वर्षदेखि पाइलप भएको र पछिल्लो 10 वर्षमा साह्रै बिग्रिएको परिस्थितिलाई सुधार्छु भनेर मैले पर्सनली रिक्वेस्ट गरेर गएको थिएँ। पछिल्लो 10 वर्षमा चाहिँ चलचित्र उद्योग करिब करिब अब त्यो नियमबद्ध नरहने अवस्था भयो भनेर त्यसलाई स्ट्रिमलाइन गर्न, म विकास गर्न गएकै होइन, भएकैलाई पहिला बिगार्नु पऱ्यो नि। यहाँ अहिले तपाईँले अर्को एउटा कुनै के हालिदिनु भयो, यही सफा छैन भने त अनि अर्को फोहोर त्यहाँ थुप्रिन्छ, ऊ त्यहाँबाट एउटा पाप्रा उकिन्छ, उताबाट उकिन्छ, फेरि यता अर्को राखेछ, अनि झन् भद्रगोल हुन्छ। This is this.
एउटा हिसाबले हजुर लक्की पनि है, जस्तै तपाईँकै पालामा हुन्छ नि पूर्णबहादुर जस्तो, सारङ्गी जस्तो फिल्मले हुन्छ नि अहिलेसम्मकै इतिहास रच्ने कमाइ रच्यो।
हो हो
अहिले परानको पनि त्यस्तै छ, पछिल्लो सबै फिल्मले राम्रो
हो, सबै फिल्मले राम्रो गर्यो, सबै प्रकारको फिल्मले, अझ त्योभन्दा पनि
सबै जनराका फिल्महरू चलिरहेछन्।
त्यो कारणले गर्दा बाह्र गाउँ जस्तो एक्सन फिल्म पनि चल्यो, छक्का पन्जा जस्तो कमेडी फिल्म त चलि नै रहेको थियो त्यो होइन, अब त्यो पनि चल्यो, उनको स्वेटर भन्ने पनि आएर चलिदियो होइन।
हो हो हो, त्यो त पहिल्यैदेखि थियो। हजुर, लभ स्टोरी म्युजिकल अझ
अर्को फेरि अहिले जेरी अन टप चल्यो, अन्जिला चल्यो, आजसम्म चलेको थिएन त्यो खालको बायोपिकहरू होइन, परान चल्यो, त्यो चल्यो।
एडभान्सर, हजुर, बायोपिक।
यो चाहिँ के हो भने त्यो मेरै पालमा भन्दिनँ, मेरै कारणले होइन, तर म भएको बेलामा अगाडिदेखि गरिएका थुप्रै राम्रा कर्महरूको एन्ड रिजल्ट हो।
ए हजुर
त्यो थुप्रै चिजहरू त्यसमा बनेर आउनुपर्छ, त्यसरी भएको हो। अब धेरै इन्स्टिट्युटहरूको पनि त्यसमा लगानी छ, थिएटरहरूको लगानी छ, सबैतिरबाट आफ्नो तरिकाले गर्दै गर्दै अनि अब सिक्ने आयो, अनि जान्ने मान्छेहरू आए, नयाँ पुस्ता आए, नयाँ जोस आयो, अनि त्यसले गर्दै यो चिजहरू भएको हो। म लकी हो, बोर्डको 25 वर्ष पनि यही बेला पर्यो र अरू धेरै चिजहरू गराउनका लागि भन्न सकिने मानिसहरू सही ठाउँमा, सही मन्त्री, प्रधानमन्त्री, आफूले चिनेको, आफूले डाइरेक्ट चिनेका मन्त्री प्रधानमन्त्रीहरू अनि सचिवज्यूहरूले पनि त्यही अनुसारको लेभलको कोअर्डिनेसन, सदस्य सचिवले कोअर्डिनेसन गरिदिएपछि त्यो चिज गर्न सकियो जस्तो मलाई लाग्छ।
हजुर। हस्, यहाँलाई धेरै धेरै धन्यवाद।
Thank you.
हस्, thank you so much. हस्।